नमस्कार। आज हामी 2082 साल असार 31 गते बसेको संसद बैठकको कार्यवाहीलाई अलि गहिरिएर हेर्दैछौँ।
हो, त्यो दिनको बैठकको बारेमा हामीसँग केही जानकारी छ।
हामीसँग भएको जानकारी अनुसार त्यो दिन दुईटा मुख्य विषयमा छलफल भएको देखिन्छ।
हो, एउटा त स्वदेशी कानूनसँग सम्बन्धित,
अनि अर्को चाहिँ अन्तर्राष्ट्रिय सम्झौताको कुरा, होइन?
बिल्कुल।
आजको छलफलबाट संसद कसरी चल्छ अनि त्यहाँ कस्ता विषय उठ्ता रहेछन् भन्ने बारे अझ स्पष्ट हुने प्रयास गरौँला।
हुन्छ, सुरु गरौँ।
त्यसो भए त्यो दिन संसदमा के भयो त? मेरो विचारमा पहिलो कुरा त राष्ट्रिय सभाले पहिले नै पास गरेर पठाएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 को कुरा आयो, होइन?
हो, त्यसमाथि प्रतिनिधि सभामा विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत भएको थियो।
तर सुन्नुहोस् न, एउटा रमाइलो कुरा, योभन्दा अघिल्लो बैठक त गणपूरक संख्या नपुगेर स्थगित भएको रहेछ नि।
हो र? ए, मतलब कोरम नपुगेको?
हो, कोरम नपुगेर। गणपूरक संख्या नपुग्दा बैठकका काम कारवाही रोकिनु त संसदीय प्रक्रियामा सामान्य नै हो।
ए।
यसपटक चाहिँ संख्या पुगेछ अनि सभामुखले त्यो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुभयो।
अनि निर्णय कसरी भयो त?
त्यसको निर्णय चाहिँ ध्वनिमतबाट भयो।
ध्वनिमत? ए, त्यो हुन्छ वा हुन्न भन्ने तरिका होइन?
हो, अनि बहुमत जतातिर सुनिन्छ त्यतै निर्णय हुने।
अनि के भयो त?
सभामुखले हुन्छ भन्ने प्रस्तावको पक्षमा ध्वनि सुनिएको घोषणा गर्नुभयो।
ए।
तर यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने प्रस्ताव स्वीकृत हुनु भनेको विधेयकमाथि छलफल गर्न सभा सहमत भयो भन्ने मात्र हो।
ए, पास नै भयो भन्ने होइन?
होइन, विधेयक पास नै भयो भन्ने होइन। राष्ट्रिय सभाबाट आएको विधेयकमाथि प्रतिनिधि सभाले यसरी दफावार छलफल गर्ने प्रक्रिया त सामान्य नै हो।
ए, भनेपछि अब यसमा थप छलफल हुन्छ, संशोधनहरू पेश हुन्छन्।
बिल्कुल। अब प्रतिनिधि सभा नियमावली 2079को नियम 112 अनुसार सांसदहरूलाई संशोधन हाल्न समय दिएको छ।
कति समय दियो?
त्यो त ठ्याक्कै यहाँ उल्लेख छैन, तर सामान्यतया 72 घण्टाको समय हुन्छ। सांसदहरूले विधेयकका दफाहरूमा परिमार्जनका लागि प्रस्ताव गर्न सक्नुहुन्छ।
यो पानीजहाज विधेयक आफैमा पनि अलि चाखलाग्दो विषय हो नि, हाम्रो जस्तो देशको लागि।
हो नि, भूपरिवेष्टित देशमा पानी जहाज सञ्चालनको नियम। यसको दीर्घकालीन महत्व के होला सोच्नुपर्ने कुरा छ।
खेर, पानी जहाजको कुरा त भयो। त्यो विधेयकमा संशोधन दर्ता गर्ने सूचनापछि बैठक अर्को एजेन्डातिर लाग्यो, होइन त?
हो, लाग्यो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एउटा अन्तर्राष्ट्रिय सम्झौता प्रस्तुत गर्नुभएछ नि।
गर्नुभयो। उहाँले विश्व व्यापार संगठन मतलब WTO को मत्स्य उद्योगमा सहूलियत सम्बन्धी सम्झौतामाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव राख्नुभयो।
ए, WTO को सम्झौता, यो पनि महत्त्वपूर्ण नै होला।
पक्कै पनि। यसले के देखाउँछ भने हाम्रो संसदले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई कसरी अनुमोदन प्रक्रियामा लैजान्छ भन्ने एउटा उदाहरण हो यो।
यो सम्झौताले खासमा के भन्छ? मत्स्य उद्योगमा सहूलियत भन्नाले अलिकति प्रश्न पार्न सकिन्छ कि?
सामान्य भाषामा भन्नुपर्दा यो सम्झौताले चाहिँ विश्वव्यापी रूपमा हानिकारक मानिएका अनुदानहरू, जस्तै अवैध माछा मारिरहेकालाई दिइने सरकारी सहुलियत अथवा अत्याधिक माछा मारेर स्रोत नै रित्याउने किसिमका गतिविधिमा दिइने अनुदानलाई रोक्न खोज्छ।
ए, नियन्त्रण गर्न खोज्ने।
हो, नियमन गर्न खोज्छ। WTO को सदस्य भएकोले नेपालले पनि यस्ता सम्झौता अनुमोदन गर्नुपर्ने हुन्छ।
अनि छलफल चाहिँ कस्तो भयो त? विस्तृतमा भयो कि?
अहिलेलाई चाहिँ सम्झौताको सैद्धान्तिक पक्षमा मात्रै छलफल गरियोस् भनिएको थियो। मतलब मूल रूपमा यसलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा।
ए, सैद्धान्तिक छलफल मात्रै।
हो।
अनि छलफलमा भाग लिने प्रक्रिया कस्तो थियो?
छलफलमा भाग लिन चाहने सांसदहरूलाई नाम टिपाउन करिब 5 मिनेट जति समय दिएको थियो।
ए, नाम टिपाउनलाई?
अनि बोल्नका लागि पनि समय तोकिएको थियो, प्रत्येक वक्तालाई 5 मिनेट।
व्यवस्थित तरिकाले नै गर्न खोजिएको देखियो।
हो, पहिलो वक्ता माननीय नारायणी शर्मा हुनुहुन्थ्यो। यसरी अलि व्यवस्थित छलफल गराउने प्रयास भएको देखिन्छ।
ल, त्यसो भए आजको यो जानकारीबाट हामीले केही कुरा त बुझ्यौं। संसद बैठकमा विधेयकमाथि कसरी चरणबद्ध छलफल हुँदो रहेछ, गणपूरक संख्याको कति महत्त्व रहेछ, त्यो नपुग्दा त बैठकै नचल्ने।
हो नि।
अनि ध्वनि मत जस्ता प्रक्रिया कसरी प्रयोग हुन्छन्, संशोधनको अवसर कसरी दिइन्छ।
हो, अनि राष्ट्रिय कानून मात्र होइन, अन्तर्राष्ट्रिय सम्झौताहरू पनि कसरी संसदमा प्रस्तुत हुन्छन् र छलफल अघि बढ्छ भन्ने पनि देखियो।
बिल्कुल।
यो सबैले के देखाउँछ भने संसदीय प्रक्रिया कति संरक्षित र नियममा बाँधिएको हुन्छ, चाहे त्यो पानीजहाज विधेयक जस्तो घरेलु मामिला होस्
वा डब्ल्युटिओको मत्स्यपालन सम्झौता जस्तो अन्तर्राष्ट्रिय विषय।
हो, ठ्याक्कै। हरेक चरणको आफ्नै महत्व छ। यिनै प्रक्रियागत चरणहरूले नै अन्ततः देशको नीति र कानूनलाई आकार दिने हुन्।
साँचो हो, प्रक्रिया आफैमा महत्त्वपूर्ण छ।
अब यहाँनिर एउटा कुरा सोच्न सकिन्छ।
के कुरा?
संसदमा हुने यस्ता प्रक्रियागत निर्णयहरू, यी छलफलहरूले हामी आम नागरिकको दैनिक जीवनमा चाहिँ कहिले, कसरी र कस्तो खालको प्रभाव पार्छ होला, यसबारे विचार गर्न सकिन्छ कि?